सहस्रनाम पाठ, गीता पाठ, उपदेशात्मक प्रवचन हजुरहरूलाई बताउने छु। आज पनि अब नित्य मैले सधैँ म यति बेला आउने गरेको छु र आज पनि म उपस्थित भइसकेको छु। हजुरहरूलाई पनि मेरो च्यानलमा हजुरहरूलाई पनि स्वागत छ। जय राधे, जय श्याम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किमप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवाशुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन् मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायस्तु वर्णमयश्च यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तु वन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मत। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयावहम्। यानि नामानि गौडानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत्प्रभु भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह वपुः श्रीमान् केशवः पुरुषोत्तमः सर्वसर्वशिवस्थाणुर्भूतादिर्निधिरव्ययः शम्भवो भावनो भरता प्रभव प्रभुरीश्वरः स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वन अनादिनिधनो दाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभमरप्रभु विश्वकर्म मनुस्त्वष्टा थविष्टा थविरो ध्रुव अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दन प्रभूतस्त्रिककुब्धाम पवित्रं मङ्गलं परम् ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति।
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम। अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। सुरेश शरणं शर्म विश्वरेता प्रजाभव। अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शन। अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युतः। वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रितः। वसुर्वसुमना सत्य सम्मात्मा संहित सम। अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति। रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनि शुचिस्रवा। अमृतः शाश्वतस्थाणुर्वराहो महातपा। सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दन। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। चतुरात्मा चतुर्व्यूह चतुर्द्रंष्ट चतुर्भुज। प्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदाधिज। अनघो विजयो जेता विश्वयोनि पुनर्वसु। उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुर्जित। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः। वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु। अतीन्द्रिय महामायो महोत्साहो महाबल। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति। अनिर्देश्य वपुः श्रीमान्नमेयात्मा महादृधिक्। महेश्वासो महीभर्ता श्रीनिवास सतां गति। अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तम। हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति। अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर। अजो दुर्मर्षण शास्ता विस्तृतात्मा सुरारिहा। गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम। निमिषो निमिष स्रग्वी वाचस्पतिरुदारधि। अग्रणी ग्रामणी श्रीमान् न्यायो नेता समीरण। सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात्। आवर्तनो निवृतात्मा संवृतः सम्प्रमर्दन। अह संवर्तको वह्निरनिलो धरणीधर। सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभु। सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नर। असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टसूचि। सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन। वृषाही वृषभो विष्णु वृषपर्वा वृषोदर। वर्धनो वर्धमानस विविक्त श्रुतिसागर। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुतो वसु। नैकरूप बृहद्रीप शिपिविष्ट प्रकाशन। ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन। हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति। अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर। औषधं जगतः सेतु सत्यधर्म पराक्रम। भूतभव्य भवन्नाथ पवन पावनो नलः। कामः कामकृतिकान्त काम काम प्रद प्रभु। युगादिकृद्युगावर्तो नैकमायो महासन। अदृश्यो व्यक्तरूपः सहस्रजितनन्दजित्। इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नहुषो वृष। क्रोधः क्रोधकृतिकर्ता विश्वबाहुर्महीधर। अच्युत प्रथित प्राण प्राणदो वासवानुज। अपां निधिरधिष्ठानमप्रमत्त प्रतिष्ठितः। कन्दकन्दधरो धुर्यो वरदो वायुवाहन। वासुदेव बृहद्भानुरादिदेव पुरन्दर। अशोकस्तारणस्तार शूरशौरिजनेश्वर। त्रिलोकात्म त्रिलोकेश केशवः केशिया हरि। कामदेव कामपाल कामिकान्तकृतागम। अनिर्देश्य वपुर अनिर्देश्य व्यक्तरूपस्य अदृश्य व्यक्तरूपस्य सहस्रजितनन्दजित्। इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नहुषो वृष। क्रोधः क्रोधकृतिकर्ता विश्वबाहुर्महीधर। अच्युत प्रथित प्राण प्राणदो वासवानुज। अपां निधिरधिष्ठान प्रतिष्ठित। कन्दकन्दधरो धुर्यो वरदो वायुवाहन। वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः। अशोकस्तारणस्तार शूरशौरिजनेश्वर। अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण। पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवृत्। महर्धिहृदवृद्धात्मा महाक्षो गरुडध्वज। अतुल सरमो भीम समयज्ञ हविर्हरि। सर्वलक्षण लक्षण यो लशः। महीधरो महाभागो वेगवान मितासन। उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर।
करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुव परदी परमस्पष्ट तुष्टपुष्ट सुवेक्षण रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणदः प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरदक्षद ऋतु सुदर्शन काल परमेश्री परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावर स्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोग महाधन अनिर्विष्णुथविष्टो धर्मयूप महामख नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहन यज्ञयज्ञमयज्ञ क्रतु सत्रं सतां गति सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृद मनोहरो जित क्रोरो वीरबाहुर्विदारण स्वापन स्ववशो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मगुप धर्मकृ धर्मी सदसक्षरमक्षरम् अभिज्ञात सहस्रां सुरविधाता कृतलक्षण गभस्ति नेमि सत्त्वस्थ सिंहभूत महेश्वर आदिदेवो महादेवो देवेशो देववृद्गुरु उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीराहुतवृद्धभक्ता कपीन्द्रो मुरिदक्षिण सोमपोमृतभ सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्हो दासार सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रम अम्भो निधिरनन्दात्मा महोदधि संशयोन्तकः अशो महार्य स्वभाव्यो जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रमः महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत् महावराहो गोविन्द सुसेना कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तचक्र गदाधर वेदासाङ्गजित कृष्णो दृढ सङ्कर्षणोच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना भगवान् भगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गति सत्तम सुधन्वा खण्ड परशुर दारुणो द्रवणप्रद दिविस्पृक् सर्वदृग्वासो वाचस्पतिरयो निजः त्रिसाम सामगः साम निर्वाणं भेषजं विषग सन्यासगिरिशम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिद स्रष्टा कुमुद कुबलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिय अनिवर्ति निवृत्तात्मा संचेत्वा क्षेमकृत् शिव श्रीवत्सवक्षा श्रीवास श्रीपति श्रीमतां वर श्रीद श्री श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमाल्लोकत्रयश्रयः स्वस्वसङ्ग सतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वतः चक्षुरनीश शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिर्मानर्चितः कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रमः कालनेमिनिहा वीर सौरी शूरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशवः केशिया हरि कामदेव कामपाल कामिकान्तकृतागमः अनिर्देश्य वपुर्विष्णु वीरनन्दो धनञ्जयः ब्रह्मण्यो ब्रह्मकृत् ब्रह्म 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 विवर्धन ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेजा महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाहवि तव्यस्तव प्रियस्तोतं स्तुतितोतारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामयः मनोजवस्तीर्थकरो वसुरेत वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमना हवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेनो यदि श्रेष्ठ तन्निवासमय सन्निवास सुयामुनः भूतावास वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजितः विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सवः क किं यतत्पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्दनाङ्गदिः।
वीरः विषम शून्यो धृताशिरसलसल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो दुतिधर सर्वशस्त्रभृताम्बरः प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गजाग्रजः चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्म चतुर्भाव चतुर्वेद विदेकपात् समाव्रतो निवृतात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमः उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घोवाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्णबिन्दुरक्षभ्य सर्वबागीश्वरेश्वर महारथो महागरतो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नील अमृतां सुमृत वपुः सर्वज्ञ सर्वतोमुख सुलभ शत्रुजित् सुलभ सुव्रत सिद्ध शत्रुजित् शत्रुतापन न्यग्रोधोदुम्बर स्वस्थ शाणुरान्ध्रनिषूदन सहस्रार्ति सप्तजिह्व सप्तैधा सप्तवाहन अमृतिरनघो चिन्त्यो भयद्रिभयनाशन अणुबृहद् कृशस्थूलो गुणभिन्निरुणो महान् अधृत स्वधृत स्वास्य प्रावंशो वंशवर्धन धारवृद् कथितो योगी योगी स सर्वकामदः आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयितादम अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्त्ववान् सात्विक सत्य सत्यधर्मपरायण अभिप्राय प्रियाहुरः प्रियकृति प्रीतिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुतभुग् विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो हुतबुद्भोक्ता सुखदो नैकदो ग्रज अनिर्विष्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सना सनातनतमः कपिल कपिरप्यय स्वस्तिद स्वस्तिकृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली सग्री विक्रमिरुजित शासन शब्दाधिक शब्द सह शिशिर सर्वरीकर अक्रूर पेशलो दक्षो दक्षिण क्षमिणाम्बर विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृतिः पुण्य दुःस्वप्ननाशन वीरः रक्षण सन्तो जीवन पर्यवस्थित अनन्तो रूप अनन्त श्रीजितमन्युर्भयापह चतुरस्तो गभीरात्मा विदिशो व्यादिशो दिश अनादि भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गदः जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवन तत्तं दत्तविधेकात्मा जन्म मृत्यु जरातिग भूर्भुवस्वस्तरुस्तार सपिता प्रपितामह यज्ञ यज्ञपत्री यज्ञ यज्ञाङ्गो यज्ञवाहन यज्ञवृद्धि यज्ञकृति यज्ञ यज्ञभुग यज्ञ साधन यज्ञान्तकृति यज्ञगुह्य मन्न मन्नाथ एव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन स्रष्टा क्षिति स पापनाशन शङ्खवृन्नन्दकी चक्री सारङ्गधन्वा गजाधर रथाङ्गपाणिरक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध ॐ नमः इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितं य इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेत् न शुभं प्राप्नुयात् किञ्चित् स्वमूत्रे ह च मानवः। वेदान्तगो ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धः स्यात् शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत् यश प्राप्नोति विपुलं ज्ञातिप्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजस्य विन्दति। भवत्यरोगदुतिवान् बलरूपगुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान्मुच्येत भीषस्तु मुच्येतापन्नापदः दुर्गण्यातु तरत्यासु पुरुष पुरुषोत्तमं त्वन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः वासुदेवाश्रयो मर्त्यो वासुदेवपरायण सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनं। न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव उपजायते।
इमं स्तवमदीयाना श्रद्धा भक्ति समन्विता युज्येतात्मसुखं शान्ति श्रीधृति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवस नक्षत्र देवस चन्द्रार्क नक्षत्र खं दिशो गुरुमहोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मन। ससुरासुरगन्धर्वं सयोक्षरराक्षसं जगद्वशे वरदतेतं कृष्णस्य च चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्यं तेजोबलं धृति वासुदेवात्मकन्याहु क्षेत्रं क्षेत्रज्ञेव च। सर्वागमनमाचार प्रतिमं परिकल्पते आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः। ऋषय पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवम्। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात्। एको विष्णुमहद्भूतं पृथक् भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेत्य इच्छेत् पुरुष श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभाप्ययं भजन्ति पुष्कराक्षं न ते अन्ति पराभवं। विश्वेश्वरमजं देवं जगतः प्रभाप्ययं भजन्ति पुष्कराक्षं न ते अन्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्रीविष्णुदिव्यसहस्रनामस्तोत्रं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिनरात गाउँ गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अब मैले विष्णु सहस्रनाम पारायण गरिसकेको छु। अब हजुरहरूलाई आज 14 अध्यायको पालो पनि रहेको छ र हजुरहरूलाई बताउँछु, विष्णु सहस्रनामले हामीलाई ब्रह्म साक्षात्कार गराइदिन्छ। किनकि भगवान नामले विष्णु सहस्रनाम, शिव सहस्रनाम, गणेश सहस्रनाम इत्यादि छन्। यसले के गर्छ त भन्दा हाम्रो चित्तलाई सफा गराइदिन्छ। भगवान नामले मनको निर्मललाई पखालिदिन्छ, मनलाई निर्मल बनाइदिन्छ, मनको मैलोलाई पखालिदिन्छ। त्यसैले के हो त भन्दा अब यो भगवान नाम सबै हजारवटा नाम मात्रै हो नि त विष्णु सहस्रनाम भने। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। यति मात्रै होइन, भगवान यो विष्णु सहस्रनाम पाठ गर्नाले भयबाट रहित हुन्छ त्यो व्यक्ति, दौर्बल्य जान्छ। यहाँ दोस्रो अध्यायमा भन्नुभएको छ भगवानले के भनेको छ भने अर्जुन त धेरै डराए है। यहाँ अर्जुन धेरै डराइसकेपछि भगवानले भन्नुभयो क्लैबं मास्मगम पार्थ नैतत्त्वाह्युपपद्यते छिद्रं हृदय दौर्बल्यं त्यक्तो तिष्ठ परन्तपः। हे अर्जुन हेर, तिमी के गर त भन्दा आफ्नो मनलाई ग्लानि नगर, नरौ, चिन्ता नगर। कि सबैभन्दा निडर बनाइदिन्छ केले त भन्दा शास्त्रले। त्यसैले त हाम्रो शास्त्रमा हामी पहिला पहिला त के भन्थ्यो भने गीता पढ्यो भने मान्छे बौलाउँछ भने, त्यही भएर बौलाउँछ भन्थे नि त। किन बौलाउने त भन्दा बैरागी हुन्छ जो गीता पढिसकेपछि त्यो मान्छे बैरागी हुन्छ, संसारमा बैरागिन्छ, संसारबाट विषयबाट बैरागिन्छ, त्यसै हुनाले बौलाउँछ भने हो नि त। यो गीता पढ्ने मान्छे त बौलाउँछ, यो पढ्नै हुँदैन भन्ने चलन थियो पहिला पहिला। त्यसैले गीता पढ्यो भने निडर हुन्छ व्यक्ति, के हुन्छ, निडर हुन्छ। निडर गर्नका लागि लडाईँको सम्मुखमा बताइएको ग्रन्थ हो यो। त्यसैले के हो, यसले निडर बनाइदिन्छ। दुःख शोक सबै जान्छ। कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम अनार्य जुष्टम स्वर्गीय मकृतिर्करम अर्जुन। हे अर्जुन हेर, तिमी किन कामिराखेका छौ, किन थर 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 कामिराखेका छौ? कर्म गर, फलको आशा नगर, फल दिने काम त मेरो हो नि। कृष्णले भन्नुभयो फलको आशा नगर, तिम्रो काम कर्म गर्ने हो, तिमी किन डराउँछौ, मैले गर भनिसकेको छु। त्यसैले भगवान कृष्णलाई चिन्नका लागि शास्त्र अध्ययन गर्नुपर्छ। भगवान ठ्याक्कै चार हात हुनुभएका भगवान अगाडि आउने होइन। जस्तै प्रकारले चार हात भएका भगवानलाई त अर्जुनले पनि त चिन्न सकेनन् नि। कसरी भने युद्धको मैदानमा, युद्धको आरम्भमा भगवान श्रीकृष्ण सारथी हुनुहुन्थ्यो, ठोक्रोमा धनुष बाण बोकेर अर्जुनजी बस्नु भएको थियो, पछाडिपट्टि ठ्याक्कै चार हात पछाडि हुनुहुन्थ्यो। अर्जुनले भन्नुभयो कि हे कृष्ण, हजुरलाई चिन्नका लागि मैले के गर्नुपर्छ? हे भगवान, मैले हजुरलाई कसरी चिन्नुपर्छ त, मैले कसरी हजुरलाई चिन्न सक्छु? अर्जुनले चिन्न त्यहीँ भएका चार हात भएका अगाडि हुनुहुन्छ, हजुर त सारथी रूपमा हुनुहुन्छ भन्ने भए यो गीता यत्रो शास्त्र बन्थ्यो र बन्दैन थियो नि। त्यसैले के त भगवानले पनि देखेर त्यहीँ नजिक भएर पनि अर्जुनले कृष्णलाई चिन्न सकेन। नजिकै भएर साथी हुँदैमा भगवान आउँदैमा नि हामीले चिन्दैनौँ नि। सनकादिले चिन्न सक्नु भएन, भगवानलाई सनकादिले चिन्न सकेका छैन। त्यति मात्रै होइन, कसले निमि राजाले चिन्नु भएको छैन भागवतमा। पहिला निमि राजा कहाँ जाँदा त त्यसरी भन्नुभयो कि पहिला म आउँदाखेरि तिमीले चिन्न सकेनौ भनेको छ त्यहाँ। त्यसै हुनाले भगवानै आए पनि हाम्रो बुद्धि सुध्रिएन भने हामीले भगवानलाई नै चिन्न सक्दैनौँ, तिरस्कार गर्छौँ। त्यसैले के बताएको छ त भन्दा भागवतमा भगवान शुकदेवको उदय छ त्यहाँ। भागवतको प्रथम स्कन्धको 19औं अध्यायमा गएर भगवान शुकदेवको स्तुति छ त्यहाँ। के भनेको छ त भन्दा अलक्ष्यलिङ्ग निजलाभतुष्टो वृद्धैश्च बालै अवधूत भेष भने चिन्न सकिँदैन। के हो त भन्दा वृद्धैश्च बालै अवधूत भेष अलक्ष्यलिङ्गो निजलाभतुष्ट। के लक्ष्य नभएको व्यक्ति सुखी हुन्छ रे, शास्त्रले यो बताएको छ। के छ? लक्ष्य जसको छैन भने त्यो सुखी हो। लक्ष्य भयो भने त त्यो लक्ष्य पूर्ति गर्न कर्म गर्नुपर्छ नि। कर्म गरेपछि मान्छे अब त्यसैमा मेरो यो काम प्राप्त होस्, यो प्राप्त होस् भन्छ, त्यसैपट्टि लागि पर्छ, त्यसैले दुखी हुन्छ व्यक्ति। त्यसैले के भनेको छ? अलक्ष्यलिङ्ग निज लाभ तुष्टो वृद्धैश्च बालै अवधूत भेष। परीक्षित गङ्गाका किनारमा गइसकेपछि भगवान शुकदेव आउनुभयो। भगवान शिवका अवतार भगवान शुकदेव नै त्यहाँ आउनुभयो ज्ञान दिलाउनका लागि। त्यसैले हामी वैरागी हुन आवश्यक छ। गुरु खोज्न जाने होइन, गुरु आउनुहुन्छ। हामी योग्य भएपछि गुरु आउनुहुन्छ, हामी आफै योग्य नभएर हो। त्यसैले के भनेको छ? परीक्षित योग्य भए गङ्गाका किनारमा सबै आफ्नो राज्यलाई तिलाञ्जली दिएर सम्पूर्णलाई त्याग गरेर उनी कहाँ गए? गङ्गाका किनारमा गए। सबैलाई सोधे कि मेरो मरणासन्न व्यक्तिले कसको भजन गर्नुपर्छ, 7 दिनमा काल आइसकेका व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो, इत्यादि प्रश्न गर्नुभयो। तर कसैले बताउन सकेनन्। त्यसपछि भगवान शुकदेव जानुभयो। अलक्ष्य लिङ्ग, लिङ्ग भनेको चिन्ह, चिन्ह भनेको धर्म विशेष टीका पनि लगाउनु भएको थिएन भगवान शुकदेवले। कुनै यस्तो टिको पनि थिएन, यस्तो टिको पनि थिएन, यस्तो गोलो पनि थिएन, कुनै टीका नै लगाएको। लिङ्ग भनेको चिन्है केही पनि थिएन। कुन धर्मको हो यो भन्ने कुरा छुट्याउन सक्ने अवस्था थिएन। भगवान शुकदेवले बताएको भागवत हो नि त। त्यसैले अलक्ष्यलिङ्ग निज लाभ तुष्टो वृद्धैश्च बालै अवधूत भेष। के हो छ भन्दा लक्ष्य पनि छैन जसको, लक्ष्य नभएको व्यक्ति असाध्यै मोटो हुन्छ कि उसको शरीर थुल हुन्छ।
उसको लक्ष्य छैन, जहाँ पुगेला उहीँ खाइएला, अलिक यति भए पुगिहाल्छ, म जहाँ पुग्छु त्यहीँ खान्छु भन्छ, जम्मा गर्न थाल्दैन। अहिले त हामीलाई त नाम यश कीर्ति चाहियो भएर त हो नि। ए मठ ठुला ठुला मठ बनाएका छन्, चेला बनाएका छन्, चेली बनाएका छन्, विभिन्न धेरै धेरै मठ बनाएका छन्। यो जिल्लामा जाँदा त्यही जिल्लामा छ, अर्को जिल्लामा जाँदा पुग्दा त्यहीँ छ, अर्का जिल्लामा जाँदा त्यहीँ छ, जहाँ त्यहीँ मठ बनाएर सकेका छन्। मठ बनाउनु पनि ठुलो कुरा होइन। के हो त भन्दा त्यो त कीर्तिका लागि हो। कीर्ति त यदि हाम्रो आफ्नो जीवन सुध्रियो भने कीर्तिमान त्यही हुन्छ, कीर्ति त्यही हुन्छ। के भगवान शुकदेवको त्यहाँ आश्रम छ, भागवत भनेर अन्तिममा व्यासासनबाट ट्याक्कै हिँड्नु भएको छ उहाँ। ट्याक्कै भागवतको अन्तिममा उपदेश गर्ने बेलामा हे राजा परीक्षित हेर, अब मर्छु भन्ने बुद्धिलाई तिमीले त्याग गर भनेको छ। भागवतको द्वादश स्कन्धको 5औं अध्यायमा अन्तिम उपदेश गरेको छ त्यहाँ महाराज परीक्षितलाई। त्यहाँ भन्नुभयो, मर्दछु भन्ने पशु बुद्धि अब त्याग्नुहोस् मर्नुहुन्न कबै। मर्ने त कुरो छैन। त्यसैले आफैलाई जान्नुहोस् ब्रह्म, अनि तक्षकले डसे पनि। तक्षकले त डस्छ, आउँछ नि डस्नका लागि, तर आफैलाई जान्नुहोस् ब्रह्म, अनि तक्षकले डसे पनि दैहिक वास्ता लाग्ने छैन, नहुँदा आत्मा भिन्न कहीँ। भिन्न आत्मा नभएसम्म यो शरीरभन्दा भिन्न आत्मा छैन भन्ठान्यो भने त पिर लाग्दैन नि, मर्छु भन्ने डर पनि हुँदैन। त्यसैले मर्छु भन्ने डर कति बेलासम्म हुँदैन त भन्दा सबै तयार गरेको भगवानको भक्त मर्नदेखि डराउँदैन, जसले तयारी गरेछ, जसले तयारी गरेछ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, अङ्गं गलितं पलितं मुण्डं दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दलाई भज। यसैले के हो त भन्दा आशा नमरेसम्म के हुँदैन त भन्दा हाम्रो मोक्ष हुँदैन। त्यसैले आशा त अन्तिममा हेर्नु त वृद्धो याति गृहीत्वा दण्डम, हातमा दण्ड लिएछ अथवा लौरो टेकेको छ, शरीर पनि गलित छ, रोग लागेको छ अनेक, लौरो टेकेको छ, तर पनि आशा रूपी पिण्ड मर्दैन। अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। यो सबै के हो त भन्दा सम्पूर्ण यो संसार सबै मायाको चटक हो। त्यसरी मिथ्या माया मोहावेशम, सबै मिथ्या भनेको छ। मिथ्या भने नभएको वस्तु। ल हेर्नु त, हामीले अनुभूति गरेका छैनौँ, नभएको कुरा भनेको छ शास्त्रले। कसरी त भन्दा एक भएको वस्तु, एक भएको वस्तु हो नि, एकलाई पूर्ण अङ्क मान्छ शास्त्रले। एक भनेको पूर्ण अङ्क हो, एक र 9 पूर्ण अङ्क हुन् नि त दुईटा। त्यसैले एक अङ्क छ। अब एक अङ्कमा नभएको त्यो 0 थप्यो भने के बन्दछ? 10 बन्दछ। जे नभएको कुरा थप्दै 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 जाँदा कति हो कति, कति चिज बन्छ, कति बन्दै जान्छ। त्यसैले एक भएको वस्तु, 0 नभएको वस्तु, शून्य भनेको नभएको वस्तु हो। भएको वस्तुमा नभएको वस्तु मिलाउँदा अर्को 10 भन्ने सृष्टि भयो, त्यसलाई मिथ्या भनेको छ शास्त्रमा। त्यही हो मिथ्या भने, अर्को बन्यो नि त। त्यसैले त्यो के हो? मिथ्या हो।
एक भनेको पूर्ण वस्तु, जेरो भनेको नभएको वस्तु, नभएको वस्तु भएको वस्तुमा नभएको वस्तु राखिदिँदाखेरि अर्को चिज सृष्टि भयो। जसरी के हो त भन्दा नभएको वस्तु मिथ्या वस्तु सृष्टि भयो। मिथ्या त नभएको वस्तु हो नि, मिथ्या भने नभएको, दस नै नभएको चिज हो। त्यसैले के भनेको छ त भन्दा दिन रात पक्ष घडी पला इत्यादि गर्दै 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 हाम्रो जीवनको कतर्ने कैँची भनेको छ। हामीलाई त थाहा छैन, अहिले जन्मिसकेका छौँ, काल हामीले याद गरेका छैनौँ। देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो, देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो। नरक महा पनि रदै परेछ, उम्कन मन गर्दैन हो। काल देखिया छ, छ्याङ्ग देखिया छ, तर पनि हामीलाई डर छैन। काल भन्यो भने लाउनु धारा भएको यस्तो सिंहमा होला भन्ने। काल भने के त भन्दा समय हो, समय हो नि काल भने, काल भनेको समय हो। त्यसैले भगवानलाई चिन्नका लागि हामीले शास्त्र सत्सङ्गमा विश्वास गर्नुपर्छ, परमात्मा गुरुमा विश्वास, शास्त्रमा श्रद्धा, त्यसपछि भगवानमा पनि विश्वास गरियो भने हामी पार लाग्छौँ, नत्र भने पार लाग्दैनौँ। यो के बताएको के बताएको हो, त्यो ग्रन्थ पनि के हो भनेर ग्रन्थमा पनि श्रद्धा गर्नुपर्छ। अहिले त कतिपय गुरुहरूले ग्रन्थ पनि राख्नु भन्नुहुन्छ, कथा भागवतकै भनिरहेको हुनुहुन्छ, किताब चाहिँ अर्कै पनि हुनसक्छ। त्यसैले विचार गर्नुपर्छ, यजमानले विचार गर्नुपर्छ। विशेष गरी यजमान नै अलिअलि जान्ने भएपछि अनि मात्रै गुरुको करतुत थाहा हुन्छ। अहिले त धेरै छन् नि त गुरुहरू, जान्ने गुरुहरू देखिनमा लाइटमा आउनुहुन्न, नजान्ने गुरुहरू अगाडि आउनुहुन्छ, उही नै सर्वस्व यस्तो छ भनेर पुरै पाखण्ड बन्दछ, पाखण्ड फैलिन्छ। स्वधर्म निधनम श्रेय परधर्मो भयावह। हेर्नुहोस् त यहाँ के भनेको छ गीताको 6 अध्यायमा, 6 अध्यायमा यहाँ भनेको छ, भगवान श्रीकृष्णले अर्जुनजीलाई भन्नुभएको छ, के भनेको छ त भन्दा, हे अर्जुन सुन हेर, स्वधर्म निधनम श्रेय परधर्मो भयावह। आफ्नै धर्ममा मर्नु ठिक, आफ्नै धर्ममा। यो त 3 अध्यायमा रहेछ, 3 अध्यायको 35 श्लोक, 35औं श्लोकमा यहाँ बताइएको छ। के भनेको छ भने आफ्नै धर्ममा मर्नु बेस, हाम्रै वैदिक सत्य सनातन धर्ममा मर्नु बेस ठिक। श्रेयान स्वधर्म विगुण परधर्म धर्मात् स्वनुष्ठितात् स्वधर्म निधनम श्रेय परधर्म भयावह। स्वधर्म निधनम श्रेय, आफ्नो धर्ममै निधनम श्रेय भनेको दुईटा हुन्छन् शास्त्रमा कुरा, दुईटा कुरा बताइएको छ उपनिषद आदिमा, श्रेय र प्रेय। प्रेय भनेको प्रिय वस्तु, प्रिय कुरा, एउटा श्रेय कुरा, एउटा कल्याण गर्ने हुन्छ, एउटा प्रिय लाग्ने हुन्छ। कुन चाहिँ मन पराउने त आफूले, कुन चाहिँमा आफू जाने त, यी कुराको निरूपण गरिएको छ वेदान्तमा, उपनिषदमा श्रेय र प्रेय कुराको निरूपण गरिएको छ। त्यसै गरी यहाँ भन्नुभयो स्वधर्मे निधनम श्रेय परधर्म भयावह। स्वधर्म भनेको आफ्नो धर्म, आफ्नो भनेको आफ्नो पिता पुर्खाले जुन गरिआएको छ त्यो धर्ममा मर्नु के श्रेय। परधर्म भयावह, परधर्म भनेको अर्काले अँगालेको धर्म, अर्काले अँगालिएको धर्ममा हामी जान पनि सक्दैनौँ। हामीले अरू धर्मलाई यो त सजिलो छ, त्यो देख्दाखेरि ल न त्यहाँ जान सजिलो छ भनेर गइदिएर हामीले बुझ्दैनौँ त्यो। हाम्रो पिता पुर्खाले जति वर्षसम्म हामी यही धर्ममा रहेका छौँ, यो धर्म त हामीले बुझेका छैनौँ, अलिकति थाहा छैन भने हामीले अर्को धर्म कसरी बुझ्न सक्छौँ? बुझ्न सकिँदैन। त्यसैले स्वधर्मे निधनम श्रेय परधर्म भयावह। अर्काको धर्म त डर लाग्दो हुन्छ, त्यसैले अँगाल्न सकिन्न, अर्काको धर्म अँगाल्न सकिँदैन। त्यसैले के भनेको छ त भन्दा धर्म भने चाहिँ के त फेरि धर्म भने स्वभाव पनि हो। आत्मन परे आत्मन प्रतिकूलानि परेषां न समाचरेत्। आफ्नो आत्मालाई प्रतिकूल लाग्छ कसैले बोलेको कुरा, कसैले भनिदिएको कुरा, कसैले भनेको कुराले मलाई चित्त दुख्छ भने मैले पनि त्यस्तो कुरा कहिल्यै पनि नबोल्नु, यो सनातन धर्मको लक्षण हो। के भनेको छ? आत्मन प्रतिकूलानां परेषां न समाचरेत्। आफ्नो आत्मालाई प्रतिकूल लागेको कुरा छ भने अर्काको आत्मालाई पनि प्रतिकूल पार्ने गरी कहिल्यै यस्तो कुरा नबोल्नु, नभन्नु, नसुन्नु। त्यसैले अर्काले गरेको पाप कसैले पनि नभन्नु, नसुन्नु र नबोल्नु भनेको छ, नहेर्नु पनि भनेको छ। मुखले नबोल्नु, कानले नसुन्नु, आँखाले नहेरिदिनु अर्काले कसैले गरेको पाप छ भने त, नत्र हामीलाई सर्छ। अरूको कुरा गरियो भने त्यसले यसो गरेछ भन्यो भने हाम्रो उसको पुण्य बढ्छ, हामीलाई हाम्रो पाप बढ्छ। त्यसैले अरूको कुरा नगर्नु, नसुन्नु, अरूको कुरा सुन्दा पनि नसुन्नु, भन्दा पनि नभन्नु, हेर्दा पनि नहेर्नु। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। हेर्नुहोस् यहाँ अर्जुनलाई यो महाभारतका युद्धमा भगवान श्रीकृष्णले अर्जुनजीलाई के बनाउनु भयो त भन्दा निडर बनाउनु भयो, बलियो बनाउनु भयो। निडर भनिएको यो शरीर जति बेलासम्म शरीरको माया लाग्छ त्यति बेलासम्म बलियो हुन सकिँदैन। शरीरको माया जब त्याग्छ व्यक्तिले, सत्सङ्गद्वारा शरीर यस्तो रहेछ, जीव यस्तो रहेछ, जगत यस्तो रहेछ, आत्मा यस्तो रहेछ, परमात्मा यस्तो रहेछ भनेर छुट्याउँछ, क्षेत्र र क्षेत्रज्ञलाई जान्दछ, तब के हुन्छ? ऊ निडर हुन्छ। त्यसपछि भगवानले भन्नुभयो, भगवानले बताउँदै जानुभयो, यसरी अर्जुनलाई त्यति निडर बनाउनु भयो, तर पनि त्यहीँ सँगै भएर युद्ध मैदानमा बताइएको गीता दुर्योधनलाई थाहा नै भएन, भएन नि। त्यसैले पापीले केही पनि थाहा पाउँदैन। दुर्योधनलाई यत्रो महाभारतका 18 अध्याय गीताको प्रवचन भयो त्यहाँ, थाहै पाएन उसले, थाहै भएन, दुर्योधनले थाहा पाएन। त्यसै हुनाले दुर्योधन जस्तो हाम्रो हृदय बनाउनु हुँदैन, किनभने दुर्योधनले भगवानै साथी हुनुहुन्थ्यो, सधैँ आज पनि सँगै हुनुहुन्छ, भोलि पनि सँगै हुनुहुन्छ, तैपनि त ब्रह्मज्ञान भएन नि दुर्योधनलाई, बुढा भएन नि, भगवानलाई चिनेन नि दुर्योधनले, सँगै भए पनि चिनिँदैन नि। आफूलाई मन लागेन, आफ्नो अन्तरात्मा प्रसन्न भएन अथवा बुद्धि वृत्ति बनेन भने त भगवानै आए पनि हामीलाई प्रश्न गर्ने इच्छा पनि लाग्दैन, बोलौँ जस्तो पनि लाग्दैन, सोधौँ जस्तो पनि लाग्दैन। अर्जुनले पो सोध्नुभयो र बताउनु भयो कृष्णले। त्यसैले त्यहीँ पनि थिए कति चिनेका त कसले चिने? भीष्म पितामहले चिन्नु भएको छ कृष्ण भनेर। त कृष्ण भन्ने त थाहा छ, तर आफ्नो उद्धार गर्न चाहेन कसले? दुर्योधनले चाहेन। त्यसैले कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितं मनार्य जुष्टम स्वर्ग अकीर्तिकरमर्जुनः। क्लैब मामगमस्पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। यी काँपिराखेको छ, शरीर यत्तिकै काँपेको छ। अब धनुषबाण प्रहार गर न अर्जुन भन्दाखेरि हात काप्यो, हान्न सक्नु भएन। आफ्ना सबै इष्टमित्र बन्धु बान्धव भाइ भतिजाहरू छन्, सबैलाई कसरी मार्नु त? त्यो मारेर के पुरुषार्थ छ र? त्यसमा के पुरुषार्थ छ र? त्यसपछि फेरि अर्जुनजीले यहाँ प्रश्न गर्नुभएको छ, हे भगवान, कथम भीष्ममहं सङ्ख्ये द्रोणञ्च मधुसूदन ईशुभिः प्रतिज्योत्स्यामि पूजार्हा वरिसूदन। सारा गुरुहरू हुनुहुन्छ, आफ्ना भाइ भतिजा हुनुहुन्छ, द्रोणाचार्य हुनुहुन्छ, भीष्म पितामह आफ्नै कुलका हुनुहुन्छ। अब हे मधुसूदन, मैले यसरी कसलाई चाहिँ हान्नु त, कसलाई बाण हान्न सक्छु र म? यहाँबाट बाण हान्न मेरो हात नै जाँदैन, हात कापिराखेको छ, यसरी कापिराखेको छ, मैले के हान्न सक्छु र? गुरु न हत्वा हि महानुभावान् श्रेयं भोक्तुमये भैक्षमपि लोके हत्वार्थ कामास्तु गुरुर्निहैव भुञ्जीय भोगान रुद्र प्रदिग्धान। यिनीहरूलाई मारेर के उन्नति होला र? के उन्नति होला र? यसरी भन्दै जान्नु भइसकेपछि अब भगवानले भन्न थाल्नुभयो। यहाँ सञ्जयले बताउनु भयो, कसलाई? दुर्योधनलाई बताउनु भयो। यतापट्टि भगवान भन्नुहुन्छ, हे यत्र यत्र कुरा गरिसकेपछि त भगवानलाई त भगवानले गाली गर्न थाल्नुभयो अर्जुनलाई। हे अर्जुन सुन हेर, अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश भाषसे गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता। तिमी त आफै विद्वान छु जसरी नै मलाई पनि कुरा काटी काटिकन सारा विज्ञ जस्तो प्राज्ञ जसरी बोल्छौ त, तिमी अहिले बोल्ने बेला छ, तिमीले जाने छौ र केही भनेर भगवान्ले त गाली नै गर्नुभएको छ यहीँ। अशोच्या नन्य शोचस्तम, नजान्ने भएर पनि जान्ने भए जस्तो भएको छौ तिमी, जाने केही छैन अझ पनि जान्ने भएको छौ। जो मान्छेले जाने हुँदैन, नजाने मान्छे पक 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 बोलिरहन्छ नि, अझ तर्कै पनि गर्छ, बताउँछ। तैँले आजसम्म के जाने शास्त्र पढेर, यिनी मान्छे पनि हुन्छन् नि कोही। त्यसैले यहाँ भगवान्ले गाली गर्नुभयो अर्जुनजीलाई। अशोच्या नन्य शोचस्तम प्रज्ञा प्रज्ञावादांश भाषते। प्रज्ञा भनेको जान्ने विद्वान जसरी भाषण गरिराखेका छस् हे अर्जुन, सुन अब तैँले हेर, पण्डित महाविज्ञ पण्डित जसरी पो बोलिराखेका छ। मैले बताउँछु, गतासु न गतासु नानु शोचन्ति पण्डित। पण्डित भनेर ठुलो पण्डित भने विद्वान, पण्डित भने के त यपश्यति सपश्यत, सबै के गर्ने त सर्वत्र आत्मा देख्नेलाई नै पण्डित भनेको छ। शास्त्रमा के भनेको छ? पण्डित भनेको समदर्शी, समदर्शी मात्रै होइन कि आत्माको दर्शन गर्नेवाला पण्डित भनेको छ। यी पण्डित भनेर भगवानले सम्बोधन गर्नुभयो। यति बताइसकेपछि भगवानले भन्न थाल्नुभयो, हे अर्जुन सुन हेर, आत्मा कस्तो छ त? त्यो मर्दैन नि, आत्मा त मर्दैन। हे अर्जुन हेर, तिमीले मर्छु भन्ठाने छौ, मर्ने होइनौ तिमी, तिमी मर्दैनौ, तिमी त पाण्डवानाम धनञ्जय। के हो पाण्डवानाम? भगवानले त्यो के बताउँदै जानुभयो, बताउँदै बताउँदै म यो हुँ, म यो हुँ, म यो हुँ भन्दै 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 जाँदाखेरि पाण्डवहरूमा चाहिँ म धनञ्जय अर्जुन नै मै हुँ भनिदिएछ नि त कृष्णले। त्यसो भएको हुनाले हे अर्जुन सुनाएर, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्ने हो, आत्मा मर्दैन, आत्मा त अझ छ, नित्य छ, शाश्वत छ। अय पुराण, अयम भनेको यो, पुराण भनेको सनातन छ। न जायते, त्यसको जन्म पनि भएको छैन, कहिले कहिले त्यो जन्मिँदैन। के भगवानको जन्म हुन्छ र? भगवानको पनि जन्म छैन, जन्म मृत्यु भगवानको पनि छैन। त्यसैले न जायते म्रियते वा कदाचित, नजन्म्या हुनाले मर्न पनि परेन। हामी चाहिँ जन्म्या हुनाले मर्न पर्छ, हामी चाहिँ जन्मिसक्यौँ, जन्म्या हुनाले अब नमर्ने बाटो छैन। नमर्नका लागि त भगवानको अनन्य भक्त हुनुपर्छ। अनन्य भक्त भयो भने मरिँदैन, नत्र त मर्ने नै हो। जन्म्या हुनाले मरिन्छ नै, देखिसक्यो नि त। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। जसरी वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नम्याति संयाति नवानि देही। जसरी देही भनेको आत्मा, ल हेर्नु त, देही भनेको आत्माले के गर्छ? जसरी शरीरमा वस्त्र पुरानो भइसकेपछि हामीले वस्त्रलाई त्याग गरेर अर्को वस्त्र ल्याउँछौँ, त्यसै गरी आत्माले पनि शरीर पुरानो भइसकेपछि शरीर बदल्छ, बदल्छ। मर्नु भनेको त्यही हो, प्राण त्याग गर्नु भने त्यही कुरा हो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। त्यो आत्मालाई, हे अर्जुन सुन, त्यो आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि, त्यो शस्त्र अस्त्रले तरबारले हानेर त्यो आत्मा काट्न सकिँदैन। नैनम दहति पावक, त्यो आत्मालाई जलाउन पनि सकिँदैन। आत्मालाई के गर्न सकिँदैन? जलाउन। दहति पावक, पावकले जलाउन पनि सक्दैन, आगोले जलाउन पनि सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, आगोले जलाउँदैन, शस्त्रले त्यो आत्मालाई काट्न सक्दैन। न चैनम क्लेदयन्त्यापो, आपो भनेको जल, जलले त्यो आत्मालाई भिजाउन पनि सक्दैन, त्यस्तो छ त्यो आत्मा। न चैनम क्लेदयन्तापो न शोषयति मारुत, मारुत भनेको वायु, वायुले शोषण गरेर सुकाउन पनि त्यसलाई सक्दैन, वायुले हल्लाउन पनि आत्मालाई यस्तो पार्न सक्दैन।
न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत छेदो यमदायो यम क्लेद्य स्वस्य एव च। त्यसैले त्यो आत्मा कस्तो छ त हे अर्जुन सुन भने नित्य छ। त्यो नित्य भनेको नबिग्रने वस्तु, तिनै कालमा जो रहन्छ त्यो नित्य वस्तु हो। तीन कालमा रहने वस्तु नित्य वस्तु हो, त्यो नित्य छ। सर्वगत छ। सर्वगत भनेको सबैभित्र त्यो पस्या छ। सर्वगत भनेको छिरेको, यहाँबाट यो गाह्रो पनि छेड्या छ, मलाई पनि छेडेर निस्किया छ, म भित्र पनि म भित्र पनि यसरी छिरेको छ, यो गाह्रो पनि छेडेको छ, यो सारा चराचर जगत सबैतिर अनुसूचित भनेको उनिएको छ, सबैतिर उनिएको छ त्यो। नित्यम सर्वगतः स्थाणु, थाणु भनेको ठुटो, ठुटो जस्तो छ त्यो, काहीँ चल्दैन, चरपटाउँदैन, सर्दैन आत्मा। आत्मा सर्ने चिज होइन, त्यो त व्यापक छ, अणु जत्रो पनि छ, ठुलोमा ठुलो पनि छ, हिप्पोपोटामस भन्दा पनि ठुलो, सबैभन्दा ठुलो तिमिङ्गल नाम गरेको माछो सबैभन्दा ठुलो भनेको छ, त्योभन्दा नि ठुलो शास्त्रमा व्हेल माछो भन्दा पनि ठुलो तिमिङ्गल माछो भनेको छ, त्यो माछो भन्दा पनि ठुलो छ। त्यसैले नित्य सर्वगत स्थाणु, थाणु भनेको ठुटो, भगवान शङ्करको नाम थाणु हो नि। भगवान शङ्करको विष्णु सहस्र नाममा के शिव सहस्र नाममा थाणु शब्द छ। थाणु भनेको शिवको नाम के हो त भन्दा थाणु छ। थाणु भनेको ठुटो जस्तो पनि छ। त्यसपछि अचल ओयम, अचल भनेको नचल्नेवाला, ट्याक्कै डेगै नचल्नेवाला छ, त्यसैले त्यसलाई सनातन भनिन्छ। हे अर्जुन सुन, नित्य सर्वगत स्थाणुर अचलोयम सनातन अव्यक्तो यमचिन्तो य अविकार्यो यमुच्यते। अव्यक्तो भनेको भगवानलाई अवाङ मनस गोचर भनेको छ। अवाङ भनेको वाणी जहाँ पुग्दैन, वाणीले यही हो भनेर निरूपण गर्न सकिँदैन। हाम्रो वाणीले भगवान यस्तो खालको हुनुहुन्छ होला भनेर भन्न अड्कलबाजी गरेर हुँदैन। अड्कलबाजी गरेर भगवान यस्तै हुनुहुन्छ होला भनेर हामीले अड्कल गर्ने खालका त्यस्ता खालका भगवान हुनुहुन्न। शिवपुराणमा वामदेव सुब्रमण्यम कुमारले वामदेव ऋषिलाई 22वटा वेदका महावाक्य बताउनु भएको छ। शिवपुराणमा छ त्यो, वायव्य संहितामा, वायव्य संहितामा होइन, कैलाश संहिताको 22 अध्यायतिर छ त्यो। कैलाश संहिता भने सम्पूर्ण सन्यासीको कर्म विधि बताइएको छ सबै सन्यासमा, त्यहाँ कैलाश संहिता जति सबैमा त्यहाँ के बताइएको छ त भन्दा सुब्रमण्यम भगवान कुमारले वामदेव ऋषिलाई वेदका 22वटा महावाक्य बताउनु भएको छ। त्यसमा के भनेको छ? तिमीले जानेको भन्दा अन्य छु, नजानेको भन्दा म भिन्न छु भनेको छ। अब त्यस्तो भएपछि भगवान कस्तो हुनुहुन्छ होला ल भन्नु त, हामी विचार गरौँ त। के भने भन्दा जानेको भन्दा भिन्न, नजानेको भन्दा अन्य भनेको छ त्यहाँ। जानेको तिमीले जानेको भन्दा म भिन्न छु, तिमीले नजानेको भन्दा म अन्य छु। अब यो कस्तो खाले होला त? यहाँ के प्रज्ञानम ब्रह्म, अहम ब्रह्मास्मि, तत्त्वम असि, अयम आत्मा ब्रह्म भन्दै भन्दै ईशावास्यमिदं सर्वम इत्यादि वेदका महावाक्य भन्दै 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 वेदका वाक्य दुईटा हुन्छ, एउटा विधि, एउटा महावाक्य, एउटा महावाक्य बताइएको छ। महावाक्य र विधि वाक्य र निषेध वाक्य दुई वाक्य हुन्छन्। महावाक्यहरू चाहिँ विशेष गरेर ब्रह्म वेदकै महावाक्य भएको हुनाले ठाडो शासन त्यहाँ बताइएको छ, निर्देश मात्रै गर्छ महावाक्यमा चाहिँ। बुझे बुझ, नबुझे नबुझ, त्यहाँ त्यही भन्दै हुन्छ कि अहम ब्रह्मास्मि भनेपछि बुझ्नका लागि अनेक किसिमका शास्त्र अध्ययन गर्नु पर्यो। त्यहाँ अहम ब्रह्मास्मि छ, तत्त्वम असि छ, अयम आत्मा ब्रह्म छ, प्रज्ञानम ब्रह्म छ, अनि त्यसपछि ईशावास्यमिदं सर्वम पनि छ। अनि त्यसपछि यही तिमीले जानेको भन्दा भिन्न, नजानेको भन्दा अन्य आदि गरिएका यी वेदका महावाक्यको उल्था पनि त्यहाँ गरिदिया छ। त्यसैले के हो त भन्दा वेदको महावाक्यले भगवानलाई लक्ष्य गरे हुन्छ। त्यसैले शास्त्रमा बताइएको छ, हामीले अभिधा, व्यञ्जना र लक्षणा तीन प्रकारका वाणीका विधि हुन्छन्। यो चाहिँ साहित्यमा पढ्नुपर्छ।
लक्षणद्वारा पनि भगवानलाई जान्न सकिन्छ। अब जसरी म गङ्गाको किनारमै गङ्गामा मेरो घर छ भन्छ कोही, गङ्गामा पशुपतिनाथमा मेरो घर छ भन्यो भने पशुपतिनाथमा त मन्दिर हुन्छ नि त, होइन र? पशुपतिनाथमा त मन्दिर छ, त्यहीँ वरिपरि भन्ने बुझ्नु पर्यो। त्यहीँ वरिपरि पशुपतिनाथको वरिपरि कतै घर होला भन्ने बुझ्नु पर्यो। त्यसै गरी शास्त्रले पनि लक्ष्य एक ठाउँमा गरे हुन्छ, एउटा लक्ष्य गरेको छ हामीले अर्कातिर बुझ्नुपर्ने हुन्छ। जस्तै प्रकारले म हजुरहरूलाई उदाहरण दिन्छु, एउटा उदाहरण मेरो आचार्यको परीक्षामा पनि आएको थियो, मैले हजुरहरूलाई बताउँछु के आएको थियो त भन्दा भगवान राम वनवास जानुभएछ। राम जानुभयो, राम लक्ष्मण सीता वनवास जानुभयो। वनवास जानु भइसकेपछि एउटा गाउँमा पुग्नुभयो। एउटा गाउँमा पुग्नु भइसकेपछि सबै गाउँले ती गाग्रो बोकेकाहरू महिलाहरू गाग्रो बोक्नु भएको थियो। महिलाहरू सबैजनाले भन्न थाल्नुभयो, राम चाहिँ को होलान्, दशरथले दुईटा छोरालाई वनवास पठाएका छन् रे, सीता राम लक्ष्मण वनवास आउनु भएको छ रे भन्ने सबै झ्याली पिटिया थियो, सबैलाई थाहा थियो। त्यसपछि अब त्यहाँ पानी लिन आउँदाखेरि सीता पानी खान भनेर जानुभयो। ती पानी ल्याउन आउनेसँग अरू आइमा अरू महिलाहरूसँग भेट भयो सीताको। भेट भइसकेपछि ती अरू महिलाहरूलाई जिज्ञासा लागेछ। ती अरूले भन्न थालेछन्, हे सीता माता, राम चाहिँ कुन हुनुहुन्छ? दुईजना मात्रै त थिए त्यहाँ, कति थिए? दुईजना थिए, राम र लक्ष्मण हुनुहुन्थ्यो। राम कुन हुनुहुन्छ भनेर ती गाउँलेले सोधे। सोधेपछि सीताजीले भन्नुभयो, श्यामल वर्ण भएका धनुष बाण बोकेका ती मेरा देवर हुनुहुन्छ। गाउँलेले सोधेका थिए राम, सीताजीले बताउनुभयो लक्ष्मणजी। लक्ष्मणजी बताउँदा पनि ती गाउँलेले राम चिने कि चिनेनन् त? चिनेनन्? चिने। शास्त्र पनि त्यस्तै हो है, शास्त्र त्यस्तै हो। एउटा कुरो यहाँ बताउनु छ भने यतापट्टि बताइदिया हुन्छ, हामीले बुझ्नका लागि समय लाग्छ नि त। सीतालाई सोधे गाउँलेले राम, सीताले बताइदिनु भयो लक्ष्मण। लक्ष्मण बताउँदा पनि ती गाउँकाले रामै बुझे नि त, बुझेन नि त, बुझे नि। त्यसै हुनाले शास्त्रको लक्ष्य त यस्तो हुन्छ, एउटा लक्ष्य गरिरहेछ, यहाँको लक्ष्य कागो के बताइएको छ त भन्दा स्वयं देवदत्त। देवदत्त चिन्नका लागि यस्ता उदाहरणहरू त धेरै छन्, शास्त्रमा धेरै बताइएका छन्। काको दधि रक्षित भन्ने पनि बताइन्छ। काको एउटा घरमा दही राखेर कागलाई काग आयो भने हटाउनु भनेर कसैले भन्छ, घर मालिकले भन्नुहुन्छ काग आयो भने दही खानबाट वञ्चित गराइदिनु, त्यहाँ घडा राखेको छ त्यो कागलाई दही खान नदिनु है भने हुन्छ, भने हुन्छ। अब काग आउन, बिरालो आयो भने के गर्ने त? अब बिरालो नै आउन सक्छ त्यहाँ, गिद्ध, अर्को गिद्ध आउन सक्छ, काग मात्रै त होइन नि त, सबैबाट रक्षित गर्नु भने हो नि त। त्यो लक्ष्य चाहिँ कागलाई रक्षा, कागलाई बोल्न काग बोलियो, रक्षा चाहिँ गिद्धको पनि गर्नु पर्यो, त्यहाँ बिरालो आए पनि गर्नु पर्यो, कुकुर त्यहाँ आयो भने पनि त्यो रक्षा गर्नु पर्यो, दहीको रक्षा गर्नु पर्यो। त्यसै हुनाले काके दधि रक्षित भने हुन्छ। यस्ता उदाहरण छन्। त्यसैले एउटा कुरा लक्ष्य गरेको छ, त्यो लक्ष्य बुझ्नका लागि हामीले धेरै शास्त्र अध्ययन गर्नुपर्छ। त्यही त मैले बताएँ हजुरहरूलाई, राम सोधे गाउँका व्यक्तिहरूले सीताजीले लक्ष्मणजी बताइदिनु भयो। ती लक्ष्मणजी बताइदिँदा पनि त्यहाँ राम यतापट्टि हुनुहुन्थ्यो, उनीहरूले बुझ्न चाहिँ मेरा देवरजी धनुष बाण बोक्नुभएका, श्यामल सरो गौर वर्ण हुनुभएका ती मेरा देवर हुन् भन्ने बित्तिकै पनि उनीहरूले के गरे, राम चिने नि त। देखाएको छ लक्ष्मण, तर चिन्ने बेलामा उनीहरू सबै गाउँलेले उनीहरूलाई दुविधा भएन, उनीहरूले राम नै चिने। त्यसैले शास्त्रको लक्ष्य यस्तो छ। त्यसै हुनाले यहाँ मैले हजुरहरूलाई देखिराखेको छु, मैले अहिले हजुरहरू मुखका सम्मुखमा यो मोबाइलभित्र म छु, तर पनि म त्यहाँको छु भनेर म ढुक्क छैन नि, म त यतापट्टि छु भनेर ढुक्क छु, अहिले त्यतापट्टि छु भनेर म ढुक्क होइन नि। त्यता देख्न त म त्यतै छु, देखिया त्यता छु, यता म देखिया छैन, त्यता देखिया छु, म ढुक्क चाहिँ यतापट्टिको ढुक्क छु, त्यतापट्टिको ढुक्क म छैन।
त्यसैले लक्ष्य यस्तो बताइएको हुन्छ शास्त्रमा, शास्त्रमा लक्ष्य यस्तो बताइएको हुन्छ। त्यसैले अब आत्मा कस्तो हो त भन्दा नित्यम अव्यक्तो यमचिन्तो यविकार्यो यमुच्यते यमुच्यते तस्मादेयं विनीत्वैनं नानुशोचितुमर्हसि। त्यसैले जो जन्मन्छ जन्मेकाको मृत्यु हुने हो। जातस्यै ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च। जातस्यै भनेको ध्रुवं भनेको सत्य कुरा हो, यो हो कि जो जन्मेको छ ऊ मर्छ, मरेकाको जन्म निश्चित छ, जन्मेकाको मृत्यु निश्चित छ, मरिसकेकाको जन्म निश्चित छ। त्यसैले जातस्य हि ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न चं शोचितुमर्हसि। त्यसैले यो बताइएको छ कि शास्त्र के छ त भन्दा शास्त्रले बताइएको कुरा बुझ्नका लागि कठिन छ। त्यसैले त भक्ति मार्ग पहिला कर्म गर शास्त्रले बताउँछ। कर्म पहिला त कर्म हो नि, कर्म गरिसकेपछि कर्म चाहिँ भक्ति निष्काम भक्ति भइसकेपछि कर्म छुट्दछन्। कर्म नमारिकन, कर्मलाई विलय नगरिकन, कर्म नडढाइकन ज्ञानको उदय हुँदैन। त्यसैले भनेको छ ज्ञानाग्नि दग्ध कर्माणि ज्ञानानि दग्ध कर्माणि। के त ज्ञानाग्निले के गर्छ? कर्मलाई खरानी नै बनाइदिन्छ। कर्म र ज्ञान सँगै जाने समुच्चय हुँदैन, सँगसँगै जाँदैनन् कर्म र ज्ञान। कर्म नमरिकन, कर्म नडढिकन ज्ञान हुँदैन नि। त्यसैले कर्म त गर्नै पर्यो, तर पनि कर्म गर्दाखेरि फल बन्दैन, ज्ञानीको कर्मको फल बन्दैन, सन्त महापुरुषको कर्मको फल बन्दैन। सन्त महापुरुषले कर्म गरे पनि हामी जस्तै देखिनुहुन्छ, तर पनि कर्म गर्दा फल बन्दैन। तर हाम्रो चाहिँ मन भए हुनाले कर्म गर्दाखेरि फल बन्छ। मन नहुनेको कर्म गर्दा पनि फल बन्दैन। जसको मन छैन, मन विलय गरेछ भने मन नहुँदा के हुन्छ त भन्दा कर्मको फल बन्दैन। जति बेलासम्म मन हुन्छ, मन हुने बेलासम्म कर्मको फल बन्छ। त्यसैले म के गर्नुपर्छ त भन्दा मनलाई मार्नुपर्छ भने त्यही भएर हो। यज्जाग्रतो दूरमुदैति दैवं तदु सुप्तस्य तथैवैति दुरङ्गमं ज्योतिषां ज्योतिरेक तन्मे मनः शिव संकल्पमस्तु। यो मनले कहिल्यै पनि असत् संकल्प जीवनमा नगरोस्। बिहान उठेदेखि राति शयन गर्ने समयसम्म असत् संकल्प यो मनले नगरोस्। यस्तो बनाउनुपर्छ, मनलाई सात्विक बनाउनुपर्छ, आहार सात्विक गर्नुपर्छ। आहारद्वारा हाम्रो बुद्धि बन्दछ। हामीले जस्तो खान्छौँ हाम्रो बुद्धि त्यस्तै हुन्छ, जस्तो भोजन गर्यो हाम्रो बुद्धि त्यस्तै बन्छ। त्यसैले पहिला सबैभन्दा पहिला सुधार गर्नुपर्ने कुरा भोजन हो। भोजन नसुधारिकन बुद्धि सुध्रनेवाला छैन। भोजन सुधार्यो कि हामी के गर्छौँ त भन्दा भोजन सुध्रने बित्तिकै बुद्धि विवेकी बन्छ। विवेकी बुद्धिले परमात्मालाई जान्दछ। त्यसैले के हो त भन्दा अब यो आत्मा त मर्दैन नि, अजर अमर छ आत्मा। केहीले न काटेर काटिन्छ, न डढाएर डढिन्छ, न त पानीले भिजाएर गल्छ, न त वायुले सुकाउन सक्छ। आत्मा त्यस्तो चिज हो। त्यसैले आत्मा व्यापक छ, के त सर्वगत छ आत्मा। आत्मा के छ? सर्वगत छ। त्यसैले अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्ता निधनान्येव तत्र का परिदेवना। त्यसैले कहिले आत्मा ध्यान गर्नेले अथवा दर्शन अध्ययन गर्नेले आत्मालाई देख्दछ। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति। ब्रह्मानन्दमा अनुभूति गर्छ व्यक्तिले ब्रह्मानन्दमा अनुभूति गर्छ। अब कसैले के गर्छन् त कहीँ देखिन्छ कि भनेर पनि आश गर्छन्, तर मलाई त्यही आश्चर्य लागेको छ। आश्चर्यवत पश्यति कश्चिदेन, कसैले आश्चर्य छ भगवान्लाई जान्न सकिँदैन, पश्यति भनेको देख्न पनि सकिँदैन। आश्चर्यवत वदति तथैव चान्य, आश्चर्य छ भगवान्लाई भगवानको विषयमा बताउन पनि सकिँदैन भन्छन् कोही। आश्चर्यवत छैन मन्य शृणोति, आश्चर्य छ कसैले यो सुन्न पनि सकिँदैन, बुझ्न पनि सकिँदैन, बुझ्न सक्ने कुरा छैन, यो आश्चर्य लाग्दैछ यो भगवानको विषयमा। श्रुत्वा पेदम वेदन चैव कस्थिति, त्यसैले धेरै नै सुन्न गाह्रो छ, बुझ्न गाह्रो छ, यो त आश्चर्यमय छ, यो जान्ने विषय होइन पनि भन्दछन् कसैले। त्यसैले अवाङ मनस गोचर भनिएको पनि छ।
त्यसैले के हो त भन्दा आत्मा, यो ईश्वरलाई अथवा परमात्मालाई जान्नलाई हाम्रो वाणीले जान्दैन, हाम्रो यही आँखाले देख्न सक्दैन, छालाका आँखाले देखिँदैन, ईश्वर देखिँदैन। त्यसैले यसलाई दृष्टि के गर्नुपर्छ? अन्तर्दृष्टि बनाउनुपर्छ। त्यसैले उपनिषद आदिमा त ब्रह्माजीलाई पनि गाली गरेको छ। किन गाली गरे होला त भने त्यहाँ धेरै भनेको छ, यो ब्रह्माजीले यी आँखाहरू यतापट्टि विषयपट्टि लगाइदिया हुनाले हामीले ब्रह्मज्ञान जान्न सकेनौँ। नाक पनि यतै फर्काइदिया छ, आँखा यतै फर्काएर जडान भित्रभित्र जडान गरिदिया भए भित्रको कुरा आफूलाई त चिन्न सकिन्थ्यो नि, चिन्न सकिँदैन थियो, आफूलाई जान्न सकिन्थ्यो। त्यसैले ब्रह्माजीले पनि हामीलाई मानवलाई घात गरिदिनु भएछ। यी विषयमा जाउन्, यिनीहरूको बुद्धि कहिले पनि नसप्रियोस् भनेर सबै इन्द्रियहरूलाई बाहिर बाहिर जडान गरिदिनु भएछ। यदि अन्तर्दृष्टि बनाएर जडान गरिदिया भए सबैले ब्रह्मलाई जान्दथे, आत्मालाई चिन्दथे, आफू सुख शान्ति अनुभूति गर्दथे, सुख शान्तिको अनुभूति गर्थे। अहिले त मान्छेलाई असन्तुष्ट मात्रै किन भएको त भन्दा यी इन्द्रियहरू बाहिर बाहिर चारे, इन्द्रिय चर्न जाने ठाउँ सबै बाहिर हो, विषय हो। त्यसै हुनाले ब्रह्माजीले पनि भुल गरेर मनुष्यलाई के गर्नुभएछ त भन्दा इन्द्रियहरू बाहिर बाहिर जडान गरेर ब्रह्माजीले ठुलो मान्छेका लागि ठुलो भुल गर्नुभएको यो भनिएको छ उपनिषदमा। त्यसै हुनाले के हो त भन्दा भगवानलाई प्राप्त गर्नका लागि सबैभन्दा पहिला हामीले त कर्मै गर्नुपर्छ। कर्म गर्दाखेरि निष्काम कर्म गर्नुपर्छ। कर्म गर्दा फलको आशा नगरिकन कर्मण्येवाधिकारेषु मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गस्त्व कर्मणि। के गर्ने? कर्म गर्ने तर फलको आश नगर्ने। त कर्म त अन्तिममा गइसके, ज्ञानी भइसकेपछि कर्म छुट्दछ। जस्तै प्रकारले हामी डुङ्गा चढेर गयौँ, अब म डुङ्गैमा बसिरहन्छु, पारी जानु छ, पारी पार तर्नु छ, अब डुङ्गामा बसिरहन्छु, अब लिफ्ट चढेर गएको छ, लिफ्टबाट म ओर्लिन्न भनेर हुन्छ र फुत्त पर उसै गइहालिन्छ। त्यसैले छोड्नै पर्छ, छोडिन्छ, त्यसै छुट्छ त, लिफ्ट छुट्दैन। लिफ्टमा चढेको छ, अब म चाहिँ छोड्दिनँ, बसिरहन्छु भनेर बसिन्छ र फुत्तै पर पुगिन्छ, त्यसै छुट्छ त्यो लिफ्ट। त्यसै हुनाले के भनेको छ त भन्दा डुङ्गा पनि त्यस्तै हो। डुङ्गा चढेको हुन्छ मान्छे, डुङ्गा त्यहाँबाट ओरबाट जानु पर्यो, पार गर्नु छ, नदी पार गर्नु छ, डुङ्गामा बस्यो, अब पर पुगिसकेपछि त्यो डुङ्गा छोड्दिनँ भनेर हुन्छ र डुङ्गा त्यसै छुटिसक्यो त, छुट्यो। त्यस्तै हो कर्म पनि, कर्म छुट्छ, कर्मलाई छोड्ने होइन, गर्दै जाने, कर्म छुट्छ। छुटिसकेपछि व्यक्ति ज्ञानी बन्दछ, भक्तिमय बन्दछ। निष्काम भक्तिद्वारा परमार्थलाई प्राप्त गर्न सकिन्छ। ज्ञानी भन्नु र निष्कामी भक्ति भन्नु उही कुरा हो। त्यसैले कर्ममा बाधक कामना, भक्तिमा बाधक लोभ, ज्ञानमा बाधक क्रोध, तस्मात् एतं त्रयं त्यजेत्। त्यसै हुनाले काम, क्रोध र लोभ यी तीन कुरालाई तस्मात् एतत् त्रयं त्यजेत्। त्यसै हुनाले तस्मात् एतत् भनेको यी तीनटा कुरालाई त्रयं त्यजेत्, तिनटै कुरालाई त्याग गर। कर्मणा के कामना, कामना नै के हो त भन्दा कर्मकोलाई नाश गर्दछ, कामनाले कर्मलाई नाश गर्दछ, लोभले भक्तिलाई नाश गर्दछ। ज्ञानमा गइसकेपछि, ज्ञानी भइसकेपछि रिसाउँछ भने त्यो ज्ञानी हुँदैन नि त। त्यसैले ज्ञानमा बाधक क्रोध, भक्तिमा बाधक लोभ, कर्ममा बाधक कामना, यी तिनटै कुरालाई त्याग गरोस्। विद्वान व्यक्तिले के गरोस् त भन्दा काम, क्रोध, लोभ यी तीन कुरालाई त्याग। तस्मात् एतत् त्रयं त्यजेत्, तिनटै कुरालाई बुद्धिमान व्यक्तिले, ज्ञानी व्यक्तिले यसलाई त्याग गरोस्। त्यसै हुनाले के गरोस् त अन्तिममा भने नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। हेर्नु के गर्ने? नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, सबै पापलाई नाश गर्ने त नाम सङ्कीर्तन नै हो। के भनेको छ त भन्दा दहति पावक। के भनेको छ त भन्दा भगवानको नाम जान्ने व्यक्तिले त्यो आगो छोए पनि पोल्छ, आगोको धर्म पोल्नु, नजान्ने व्यक्तिले आगोलाई यसो छोयो भने पनि पोल्छ त्यसले। त्यसै गरी भगवान पनि भगवानको नाम जानेका व्यक्तिले भगवान हरे राम हरे राम भने पनि भयो, नजानेका व्यक्तिले, केही नजानेका मूढ व्यक्तिले पनि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दछ भने उसका सबै जन्म जन्मान्तरका पाप नाश हुन्छ। भगवानको नाममा यति शक्ति छ। त्यसैले आफ्ना परिवार इष्टमित्र सबैमा आफ्ना सन्ततिहरूको नाम भगवानमय राख्नु, भगवानको राख्नु, छोरामा विष्णुका नाम राख्नु, हजार नाम छन् विष्णुका, र छोरीको नाम हुँदाखेरि देवीका दुर्गाका नाम राख्नु, गौरीका नाम राख्नु, अपर्णाका नाम राख्नु, उमाका नाम राख्नु, सहस्र नाम, हजारौँ सहस्र नाम छन्, हजारौँ नाम छन्, के नाम नभए हो र? त्यसै हुनाले नाम राखियो भने पनि हामी अन्तिममा तरिन्छ, अरू नाम राख्यो भने हाम्रो गति हुँदैन, गति बिग्रन्छ। त्यसै हुनाले हाम्रो गति के हुन्छ, मरणासन्न अवस्थामा के हुन्छ, कसलाई के थाहा छ र? त्यसैले अहिले भगवानको नाम जपे पनि अन्तिम अवस्थामा बिग्रियो भने त बिग्रिन्छ त। त्यसैले भीष्म पितामह जस्ता महाज्ञानीले पनि मरणासन्न अवस्थामा भगवानलाई पुकार्नु हो, हे भगवान म मेरो प्राण त्याग्ने समयमा हजुर पाल्नुहोला भन्नु, भगवानलाई बोलाउनु। त्यसै हुनाले भगवान बोलाउँदाखेरि भगवान फ्याट्ट आइदिन सक्ने हामीले त्यस्तो बनाउनुपर्छ। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु, मुसु मुसु हाँसेर बन्सी बजाउने अवस्था हुनु पर्यो। काल देख्दा देख्दै पनि काल देखेको छैन, अहिले हामीलाई कालको अनुभूति छैन। सधैँ कालको अनुभूति गर्नुपर्छ। मलाई कालले लान्छ, कुन दिन लान्छ, कुन बेला लान्छ भनेर के गर्नुपर्छ? हरेक पल पलमा भगवानलाई सम्झनुपर्छ, भर छैन। त्यसै हुनाले के गर्ने त भन्दा भगवानलाई सम्झनुपर्छ। देहम पदेहादि कलत्र के त भनेको छ त भने चरणौ मुरारे पुत्र कलत्र मितरे नैते सहाय, पुत्र कलत्र मितरे नैते सहाय। मर्ने बेलामा सहाय हुन्छन् त, ती सहायक हुन् त। पुत्र कलत्र भनेकी पत्नी, मित्रहरू जति पनि हामीले मित्र सहारा बन्धु बान्धव आफ्ना असल मित्रहरू बनाएका छौँ, यी सबै मर्ने बेला सहारा हुन्छन्, हाम्रा सहारा हुन्छन्। पुत्र कलत्र मितरे नहिते सहाया पारम गमिष्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा आफ्नो कोही पनि सहारा छैन, केवल भगवान बाहेक हाम्रो सहारा को पनि छैन। त्यसैले के गर्नुपर्छ त भन्दा हर पल हर क्षण कर्म गर्ने, तर कर्म गर्दा गर्दै पनि कर्तव्य गरिदिने, तर मन लगेर भगवान बाहेक अन्त नटासौँ। अन्त लगेर चिप्कियो अथवा टाँसियो भने त्यो मन झिक्न सकिँदैन, गाह्रो हुन्छ। धोका भएपछि मात्रै झिक्छौँ हामी, मन झिक्न सकिँदैन। त्यस्तो गएर गिलो चिज गएर प्याट्ट गएर टाँसिन्छ मन त, गयो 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 त्यहाँ टाँसिया छ, झिक्न सक्नु छैन। त्यहाँबाट धोका भइसकेपछि त्यो चिजले धोका दियो भने अनि मन झिक्छौँ बल्ल, अनि कहाँ लानु? त्यसैले अहिलेदेखि बानी पार्नुपर्छ, कर्तव्य गरिदिने, मन त्यसलाई टाँस्ने होइन विषयमा। विषय बन्धु बान्धव कुल कुटुम्ब धन सम्पत्ति शरीर इत्यादिको यो मोहलाई त्याग गरेर सबैलाई के गर्ने त भन्दा कर्तव्य गरिदिने। यो शरीर पनि बचाउनु छ, शरीर नभए धर्म हुँदैन, परमार्थ जान्न सकिँदैन, सत्सङ्ग जान्न सकिँदैन। तर पनि शरीरमा मोह नराख्ने। शरीर बचाउनु त छ नि, शरीर बचाउनु त पर्छ, यो शरीर बचाउनु पर्छ, तर पनि मोह राख्नु भएन। शरीर मर्ने वस्तु हो, नमर्ने अजरामर हो भनेर बस्नु भएन। शरीर त नासिन्छ त, यो त बिग्रिँदै आएको छ आजसम्म। हिजो जस्तो आज छैन, आज जस्तो भोलि हुन सक्दिनँ म। त्यसैले म जन्मिया बेला जस्तो अहिले छु त, म 16 वर्ष अघिको जस्तो म छु छैन, बिग्रिसक्यो। तर ईश्वर बिग्रँदैन, आत्मा बिग्रँदैन, शरीर बिग्रन्छ। देखिएको हुनाले नासिन्छ भने बिग्रिन्छ, विकार पनि आएको छ। परमात्मामा विकार पनि छैन। त्यसो के छ त भन्दा सबै परम तत्त्व, परम गहनो।
त्यसै हुनाले पुत्र कलत्रमितरेन हिते सहाया पारम गमिष्यति ततो भवसागरस्य। भवसागर तर्ने बेलाका सहारा यी कोही पनि होइनन्। जति हामीले तयारी गरेका छौँ, जति धन जोड्यौँ, जति घर जति ठाउँ बनायौँ, जति गाडी जोड्यौँ, जति इष्टमित्र बनायौँ, ती सबै केही पनि भवसागर तर्ने बेलामा यी सहारा होइनन् है। केवल जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। जिउरामा के गर्ने? जिउहे पिबस्वा, जिउरामा गोविन्द दामोदर माधव यति राखौँ। जिउहे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति, यति मात्रै जपौँ। जिउहे पिबस्वा, जिउरामा गोविन्द दामोदर माधव मात्रै राख्न सकियो भने पनि हाम्रो धन सम्पत्ति त्यति हो, अरू के छ र? अरू केही छैन। त्यसैले समय मैले धेरै लिइसकेको छु, हजुरहरूको समय धेरै लिएँ। आजलाई यति नै गरौँ। फेरि भोलि पनि सायङ्कालमा म उपस्थित हुनेछु। हजुरहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला। मानव सन्देश च्यानल छ, च्यानल सब्सक्राइब गरिदिनु होला। म भोलि पनि यही समयमा हजुरहरूका सामु उपस्थित हुनेछु, भोलि पनि आउनेछु। हजुरहरूको शुभरात्रि, शुभ मङ्गल होस्। कसैको दिन भयो होला, कसैको राति भयो होला, सबैको मङ्गल होस्, कल्याण होस्, शुभ होस् भन्दै जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। फेरि भोलि आउनेछु, धैर्य गर्नुहोला। सकिन्छ यस्तो पुस्तक पनि लिएर आउनुहोला। यस्तो यही पुस्तकमा म रहनेछु सधैँभरि, सधैँलाई पुग्छ यो पुस्तक। त्यसैले हामीलाई सधैँ पाठ गर्न, सबै प्रवचन गर्न सधैँलाई पुग्छ। त्यसैले यो किताब चाहिँ हजुरहरूले साथमा लिएर उपस्थित हुनुहोला। जय राधे, जय श्याम। जय राधे, जय श्याम। म भोलि आउनेछु, भोलि सायङ्कालमा। हजुरहरू सबैले पुस्तक रेडी गर्नुहोला र पढ्न सजिलो बनाइदिन्छु। म बिस्तारै बिस्तारै पढ्छु। हजुरहरू आफ्नो साथमा किताब छ भने मैले बिस्तारै पढ्नेछु, हजुरहरूलाई सजिलो बनाइदिन्छु पढ्नलाई। जय राधे, जय श्याम।